Clear presents EPL 2025 on Kantipur Max. Title sponsor, world's number one men shampoo, Clear Men. Powered by Coca-Cola, Real Magic, Slington College ING, TVS Ronin, Ride Unscripted. Digital payment partner, eSewa, सबै सधैँ सँगै। Celebration partner, KFC. Abroad study partner, KIEC. Kick-off partner, Gold Star Shoes. Never out of style since 1970.
A revolutionary formula that penetrates the scalp 10 times deeper. Experience ultra performance that eliminates dandruff and grease, protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's number one best men shampoo. All new Clear Men.
तिमी नाच मायालु, तिमी नाच न, तिमी नाच न। ढल्किँदैछ यो साँझ, मसँग आउन। ढल्किँदैछ यो साँझ, मसँग आउन। तिमी नाच न, तिमी नाच न।
Thousands of stories begin here. Thousands more have turned that story into success. Now, leading innovations, building companies, and shaping the future of tech and business. So, want to start a business, build apps that change lives, protect networks from cyber attacks, or design, animate, and tell visual stories? Great! Do it all here. And get a chance to go global. This can be your future, your opportunity, your Islington story.
Ride Unscripted.
साबुनको बास्ना प्रयोगसँगै घट्दै जान्छ। सो लक्स बडी वास, जसले दिन्छ 12 घण्टासम्म मगमगाउँदो बास्ना, साबुनभन्दा बढी। लक्स बडी वास, बास्ना जुन रहिरहन्छ 12 घण्टासम्म।
हामी हौँ केआइइसी, अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त केआइइसी?
Protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's number one best men shampoo. All new Clear Men.
आज ई-सेवा एउटा भुक्तानी सेवा प्रदायक मात्र नभई flight ticket, hotel booking, insurance, movie ticket, top up, utility bill भुक्तानी, कर्जा, लगानी लगायत सेवा दिने हरेक नेपालीको आवश्यकता अनुसारको डिजिटल माध्यम बनेको छ। 17 वर्षदेखि निरन्तर ई-सेवा, सबै सधैँ सँगै।
ब्रदर, केएफसीमा केही गोल्ड छ भने देखाउनुहोस् न प्लिज।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
यो त गोल्ड भन्दा नि दामी रहेछ। अनि मेरो नक्कली भन्दा दामी रहेछ भाइ।
हामी हौँ केआइइसी अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त केआइसी?
Presenting TVS Ronin. Ride Unscripted.
A revolutionary formula that penetrates the scalp 10 times deeper. Experience ultra performance that eliminates dandruff and grease, protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear Men.
नमस्कार, यहाँ सबैजनालाई स्वागत छ। कान्तिपुर म्याक्स हेर्दै हुनुहुन्छ, सँगसँगै म्याक्सको युट्युब च्यानल हेरिरहनु भएको छ। प्रिमियर लिग, इङ्ग्लिस प्रिमियर लिगको प्री म्याचमा रहेका छौँ हामी। म्याच विक 34मा पुगिसकेका छौँ। इन्ट्रेस्टिङ भइरहेको छ। प्रिमियर लिगको टाइटल कसले जित्छ भन्ने ठुलो बहस छ। आर्सनल सिटीको अङ्क बराबरी रहेको छ र सिटी टपमा छ अहिले। 200 दिनभन्दा बढी टपमा रहेको आर्सनल भने दोस्रो स्थानमा पुगेको छ। अहिलेसम्म दुई टिम रेलिगेसनमा गएका छन्, बर्नली र वुल्भ्स रेलिगेसनमा पुगिसकेका छन् भने बाँकी च्याम्पियन्स लिग पुग्ने र युरोपा खेल्ने टिमहरूको कन्फर्मेसन आउन अझै पनि बाँकी रहेको छ। सो आजको प्री म्याचमा हामीसँग उत्सव हुनुहुन्छ, त्यसै गरी सुभाष हुनुहुन्छ। स्वागत छ।
Thank you
के छ हालखबर सबैजनाको?
ठिकै छ।
स्पेसली उत्सवको के छ? अलि धेरै पछि भेट भयो।
राम्रै भइरहेछ।
एकदमै टुर गरेर आउनु भयो।
हजुर, फुटबलमा इन्भल्भ भइरहेको छ, त्यही भएर नि राम्रै भइरहेछ भन्छु।
फुटबल छ नेपालमा होइन?
भइरहेछ नै भनौँ। अब भइरहेको लिगमा त कन्टिन्युटी दिन सकिएन, तर अब टुर्नामेन्टहरूले पनि आजसम्म धानेकै थियो र अहिले पनि सायद त्यही मोफुसलकै टुर्नामेन्टहरूको भर परेर क्लबहरू, खेलाडीहरू बाँचिराख्नु भएको छ।
अब नेपाली फुटबलको कुरा गर्ने धेरै कुरा छैन अहिले हामीसँग। हामी आशा गरौँ हामी राम्रो कुरा लिएर नै एउटा कुनै सो गरौँ होला। प्रिमियर लिगतर्फ सिधै जाउँ। हामी म्याच विक 34मा रहेका छौँ। 34 म्याच विकमा आइपुग्दा आर्सनलले टाइटल जित्छ कि जित्दैन भन्ने क्वेसन हुन्छ जस्तो लागेको थियो सुभाषलाई?
एकदम। अब जुन हिस्ट्री थियो होइन, तर अब आर्सनल आफैले यो स्थिति निम्त्याएको भन्छु म। सिटीले त अब स्टार्ट जुन भएको थियो त्यसपछि कमब्याक गर्यो। जनवरीको मेन चाहिँ साइनिङ्सहरू जुन थियो त्यो साइनिङ्सले स्टेबिलिटी दियो। आर्सनलको लागि चाहिँ जुन समर साइनिङहरू थियो होइन, त्यो साइनिङहरूले चाहिँ एक टाइम चाहिँ लागेको थियो कि आर्सनल डिफ्रेन्ट आर्सनल छ यसपालि। जुन बेलामा चाहिँ क्रम्बल हुन्थ्यो, जुन बेला इन्जुरी प्रब्लम थियो त्यो बेलामा केही भएन, तर जब फुल्ली फिट स्क्वाड भयो, जब चाहिँ एउटा एकदम क्रुसियल फेजमा चाहिँ प्लेयरहरूले स्टेप अप गर्नुपर्ने थियो होइन, त्यो बेलामा सकेन। र लास्ट भनौँ न अप्रिलमा लागेपछि त आर्सनलको जुन हिसाबको पर्फर्मेन्स छ त्यो हेर्दाखेरि चाहिँ टाइटल च्यालेन्जर, टाइटल भनौँ त्यो डिजर्भ गर्छ र भन्ने नै प्रश्न नै उठ्न थालिसकेको छ। जुन हिसाबको प्रदर्शन स्पेसली सिटीको अगेन्स्टमा लगातार दुईवटा गेममा देख्यौँ होइन, त्यो भएर चाहिँ आर्सनल आफैले चाहिँ ब्लेम गर्नुपर्छ, प्लेयरहरूले स्पेसली म्यानेजरभन्दा पनि प्लेयरहरूले चाहिँ अलिकति ब्लेम लिनुपर्छ जस्तो लाग्छ यो स्थितिमा चाहिँ।
सो हामी लास्ट विक मिड विकमा पनि म्याचहरू रहेको थियो, त्यो म्याचको पनि अलिकति रिभ्यू गरिहालौँ र त्यसमा सबैभन्दा बढी सिटीको जुन फर्म छ, आर्सनलसँगको म्याचको कुरा गरिहाल्नुभयो सुभाषले, 2-1 सिटी जित्यो, त्यसपछि बर्नलीलाई पनि हराएपछि टपमा छ अहिले सिटी। सो यो म्याचको कुरा गरौँ, सिटीको फर्मको कुरा गरौँ, स्पेसली जसरी कमब्याक गरेको छ।
अब यो त सायद एज अ लिभरपुल फ्यान दुई तिनचोटि आफ्नै टिमको अगेन्स्टमा पनि देखिएकै छ सिटीको यो जुन रेजिलियन्स हुन्छ फाइनल फ्यु विक्समा भनौँ न, त्यो चाहिँ अब न लिभरपुलले 97 पोइन्ट्स ल्याउँदा त स्टप गर्न सकेको थिएन भने अब अराउन्ड 80 पोइन्ट्समा सायद टाइटल डिसाइड हुनेवाला छ। सो यसको लागि त पेपको team specially when signings are working, Cherki जस्तो साइनिङ या सेमेन्यो जस्तो साइनिङहरू वर्क गर्न थालेपछि त स्टप गर्न धेरै नै गाह्रो भयो र देखि पनि रहेको छौँ हामी सायद चर्की र अहिले सेमेन्यो नै बेस्ट प्लेयर छन् त्यो टिमबाट पनि। सो खासै सरप्राइजिङ कुरा त लागेको छैन मलाई यो।
सो सिटीले जसरी अब जुन हामी 6 पोइन्ट्सको म्याच हो भनेर सिटी आर्सनलको कुरा गरेका थियौँ र त्यो म्याचको पनि अलिकति हामी कुरा गरौँ सुभाष। सिटीले लिड लियो, डोनारुम्बाको एउटा मिस्टेकले गर्दा लगत्तै आर्सनलले गोल पनि फर्काएको थियो, तर त्यो 1-1 ड्र हुन्छ कि जस्तो फिल पनि भएको थियो, तर लास्टमा फेरि हालान्डको गोलपछि एकदमै महत्त्वपूर्ण अङ्क लियो सिटीले।
महत्त्वपूर्ण अङ्क भन्दा पनि मलाई त्यो भनौँ न सबै कुरा चाहिँ यही कुराले चाहिँ टाइटल डिसाइड गर्छ भन्ने एउटा भनौँ, हुन त 4 गेम अझै पनि बाँकी छ, तर सबैले बुझेको थियो कि सिटीलाई यदि यहाँनिर चाहिँ रोक्न सकिन्छ भने चाहिँ अझै पनि आर्सनलले चाहिँ एउटा कमब्याक गर्ने, किनकि त्यो 6 पोइन्ट मात्र होइन, मेन्टल जुन टफनेस हुन्छ त्यो पनि आवश्यक हुन्थ्यो नि त। तर अब हालान्डको गोल, त्योभन्दा अगाडि चर्कीको जुन गोल थियो होइन, आर्सनल कुनै पनि टाइम चाहिँ मलाई भनौँ त्यो लागेन कि जस्तो हामीले हाभर्ट्सलाई स्टार्ट गराउँदाखेरि पनि हेऱ्यौँ होइन, त्यो एट्याकिङ फ्रन्टमा चाहिँ जुन टाइटल च्यालेन्जरको हुनुपर्थ्यो नि त्यो हिसाबको गेम त कहिले पनि देखिएन। अब गोल हेर्छौँ भने पनि एउटा आउट अफ the blue भनौँ न, त्यो आर्सनलले गोल गर्ने अवस्था पनि थिएन, अलिकति डोनारुमाको एरर अलिकति प्रेसमा हो, नत्र चाहिँ एट्याकिङ फ्रन्टमा हेर्छौँ भने आर्सनल कुनै पनि टाइम चाहिँ सिटीलाई त्यो डोमिनेट गरेको जस्तो जुन हामीले लास्ट फ्यु सिजन देख्थ्यौँ नि, लास्ट फ्यु सिजन चाहिँ आर्सनलले त्यो हिसाबमा खेल्दैन थियो, अहिले चाहिँ नहार्नलाई खेलेको कि भन्ने जस्तो चाहिँ देखियो होइन। र सिटी त्यो मेन्टालिटी हेर्दाखेरि चाहिँ जित्छु भन्ने चाहिँ उनीहरू चाहिँ अलिकति त्यो मेन्टालिटीसहित आएको थियो जस्तो लाग्यो। र हालान्डको गोल पछिको त्यो सेलिब्रेसन र लास्ट फ्यु मिनट्स हेर्छौँ भने जुन कन्ट्रोल थियो नि गेमको सिटीसँग चाहिँ त्यो नर्भसनेस कहीँ पनि देखिएन। बरु लिग कपमा अलिकति फाइनल मिनट्सतिर गएपछि चाहिँ आर्सनलले ट्राई गरेको कि जस्तो देखिन्थ्यो, तर अस्तिको लिग गेममा त त्यो देखिएन त्यो कुनै पनि हालतमा। आर्सनल चाहिँ त्यो योग्य थिएन जस्तो नै देखियो क्या, कि त्यो टाइटल जित्नका लागि चाहिँ सिटीले जुन हिसाबले डोमिनेट गर्यो नि त्यो चाहिँ अलिकति फरकै देखियो टिम।
के
अनि यसमा एउटा कुरा एडअप पनि अघि सुभाष दाइले भन्नुभयो नि जुन साइनिङ्सको बारेमा पनि, मलाई लाग्छ आर्सनलले चाहिँ समर साइनिङ्सहरूमा मिस्टेक गरेको, किनभने पास्ट फ्यु सिजन्समा पनि सबसे कम गोल कन्सिड गर्ने टिम आर्सनलै थियो र योपालि पनि थप्यो मोस्टली मस्क्वेरा, हिन्क्यापी र जुबिमेन्डी डिफेन्सिभ प्लेयर्सहरू। त्यसले गर्दाखेरि अब जुन एकजना गोल स्कोररको रूपमा योकरेस ल्याए पनि जुन क्रिएटिभिटी निस्किनु पर्ने छ आर्सनलको टिमबाट, तपाईँ हेर्न सक्नुहुन्छ भने फुल ब्याकदेखि लिएर मिडफिल्डर सबै नै अलमोस्ट डिफेन्सिभ फङ्सन गर्नेछन्, क्रिएटिभिटीमा खासै फोकस छैन। र अहिले साकाको पनि मोस्टली फर्म निस्किन रहेको हुँदा सायद साइनिङ्सहरूमा अलिकति जोड दिनुपर्ने थियो कि स्पेसली जनवरीमा।
त्यही नै मैले चाहिँ अब त्यो धेरै फ्यानहरू, आर्सनल फ्यानहरू चाहिँ अब ओडेगार्डलाई लिएर चाहिँ अलिकति असन्तुष्टि देखेन। त्यो भनेको चाहिँ जसरी अब जुबिमेन्डी आएपछि डेक्लन राइसलाई अलिकति माथि बक्स टु बक्स रोल होइन, अलिकति एट्याकिङ रोलमा पुस गर्यो, त्यसै अनुसार चाहिँ ओडेगार्डबाट पनि नम्बर 10को रोल जुन अब हामीले आर्सनलको हेर्छौँ भने मेसुट ओजिलले एउटा जुन इमेज बनाएको छैन, त्यो इमेज भनौँ त्यो एउटा रोलमा चाहिँ फङ्सन गर्नलाई चाहिँ ओडेगार्डबाट धेरै एक्सपेक्टेसन थियो। एउटा चाहिँ इन्जुरीले पनि असर गर्यो, अर्को चाहिँ ओडेगार्ड फिट भइरहँदाखेरि पनि अलिकति उनको पर्फर्मेन्स जुन हिसाबले आउनु पर्थ्यो, मेन चाहिँ क्रिएटिभ फ्रन्टमा तपाईँले एउटा गोल स्कोरर लिनु भएको छ, ग्योकेरेसलाई भनौँ अपरेट गर्न चाहिँ हामीले अब हालान्ड र ग्योकेरेस त उस्तै उस्तै खालको भयो नि, एउटा गोल स्कोरर हो, किनकि तपाईँले ग्योकेरेसले चाहिँ तल झरेर त्यो भनौँ न मिडफिल्डसँग त्यो प्ले गर्ने होइन, ऊ त box in the box number 9 goal scorer हो, उसलाई पाउने सर्भिस चाहिँ आर्सनलको मिडफिल्डबाट नभएको कि, किनकि एउटा चाहिँ अब एभरेज एजे पनि त्यो रोल जुन नम्बर 10 रोलमा हुनुपर्ने उनी आउट अफ फर्म भएर, त्यसपछि ओडेगार्डले जुन स्टेप अप गर्नुपर्ने थियो क्रुसियल टाइमहरूमा, जस्तो अस्ति सिटीकै गेममा हेर्छौँ भने पनि त्यो भनौँ एट्याक हावर्ड्सलाई सम्म चाहिँ सर्भिस नै पुगिरहेको थिएन क्या। अब त्यो विङ प्ले पनि त्यत्तिकै कमजोर छ होइन, अब साका आउट अफ फर्म हुनु, अब मार्टिनेली, त्यसपछि अब भनौँ ट्रोसर्डले पनि त्यति त्यो जुन बरु पछिल्ला सिजनहरूमा चाहिँ अलिकति देखिन्थ्यो क्या, योपालि चाहिँ धेरै प्लेयर भएर झन् कम्पिटिसन हुनुपर्ने, झन् राम्रो खेल्नुपर्नेमा चाहिँ कसैले पनि नखेलेको जस्तो देखियो क्या।
ट्रोसार्ड
सो सबैलाई लाग्छ जस्तो आर्सनललाई ब्लेम भन्दा पनि आर्सनलको रिजल्टले पनि त्यसलाई प्रमाणित गर्दै आएको छ कि त्यो प्रेसर ह्यान्डल गर्न नसक्ने, त्यो नर्भसनेस ह्यान्डल गर्न नसक्ने। जस्तो अब अहिले आइपुग्दाखेरि एउटा पोइन्टमा आर्सनल पुगेको थियो कि त्यो म्याच जितेको भए चाहिँ बोर्नमाउथसँगको म्याच जितेको भए 12 पोइन्ट्स लिडमा पनि हुन सक्थ्यो, तर अहिले अब बराबर इक्वल र दोस्रो स्थानमा पनि स्लिप भएको छ। त्यो प्रेसर ह्यान्डल गर्न सकिरहेको छैन, नर्भसनेस, त्यस्तो लाग्छ कि लाग्दैन?
त्यो चाहिँ अलिकति हुन्छ जस्तो नै लाग्छ, किनभने लाइक आर्सनलमा सायद यो ठुलो ट्रफी जितेको प्लेयरहरू हुनुहुन्न पनि, कोही पनि प्लेयरै छैनन्। सो त्यसले गर्दाखेरि फ्यु सायद विनिङ टिमबाट प्लेयरहरू, अब जुबिमेन्डीले युरो कप जिते तापनि त्यो फाइनलमा बाहेक खेलेको होइन, किनभने रोड्रीको पोजिसनमा खेल्ने प्लेयर हो। सो अरू प्लेयरहरू त त्यो बिग गेम्सहरू भनौँ न, स्पेसली च्याम्पियन्स लिगको सेमी फाइनल राउन्ड या फाइनल राउन्ड त्यस्तो खेलेको प्लेयरहरू पनि कोही पनि नभएको कारण चाहिँ प्रेसर ह्यान्डल गर्न गाह्रै भएको देखिन्छ जस्तो लाग्छ यो चाहिँ।
र सँगसँगै त्यो मेन्टालिटीको कुरा हुन्छ नि हामी सिटीको कुरा गर्दाखेरि, र अघि यहाँले पनि सुरुमा भन्नुभयो कि पेपको त्यो मेन्टालिटी कमब्याक जसरी गर्छ त्यसले पनि अलिकति हावी भइरहेछ।
हजुर, त्यो त अब देखिरहेकै छ नि, यो त एकदम लाइभ एक्जाम्पल। यो सिजन त अलमोस्ट, किनभने बिचमा सिटीले पोइन्ट जनवरी साइनिङ पछि पनि लुज गरेकै छ, राम्रै पोइन्ट लुज गरेको छ। त्यो बिचमा आर्सनलले आफै पनि पोइन्टै लुज गर्यो क्यापिटलाइज गर्नुपर्ने सिचुएसनमा। सो त्यो त आर्टेटामा पनि सायद केही कमजोरी देखिएको हो कि भन्ने पनि लाग्छ।
सो सुभाष, अब यदि आर्सनल ट्रफी गुमाउँछ भने आफ्नै रिजल्ट आफ्नै कारणले गुमाउँछ।
एकदम आफ्नै कारण। अब चारवटा ट्रफी जित्ने अवसर थिएन स्क्वाडमा, भनौँ न इन्जुरीबाट पनि बिस्तारै प्लेयरहरू फर्किँदैछन्, इन्टरनल कम्पिटिसन छ र मेन चाहिँ जुन अब सिनियर प्लेयरहरू भनिन्छ नि, अब भनौँ न अहिले टिममा हेर्दाखेरि साका, राइस, सालिबा र ग्याब्रिएलको पार्टनरसिप हेर्छौँ, अब डेभिड राय पनि थर्ड सिजन झन्डै झन्डै भइसक्यो होइन। अब विङ ब्याकहरूकोमा चाहिँ अलिकति एउटा स्टेबिलिटी छैन, नत्र जुन सेन्टर अफ the pitch हामीले भन्छौँ, क्रुसियल सेन्टर डिफेन्स दुईवटा मिडफिल्ड र फरवर्ड होइन, फरवर्डमा चाहिँ अलिकति एउटा गोल स्कोरर जुन मैले अस्ति पनि भनिरहेको छु कि अब हालान्डलाई हेर्छौँ भने लास्ट 4 म्याचेस हेर्नु होइन, हालान्डको फर्म क्रुसियल टाइममा जहाँ चाहिँ तपाईँको टिमलाई गोल चाहिन्छ त्यहाँनिर म्याच विनर, अस्ति बर्नलीसँग भन्नुहोस्, आर्सनलसँग भन्नुहोस्, त्योभन्दा अगाडि भन्नुहोस् होइन, हालान्ड चाहिँ क्रुसियल फेजमा चाहिँ त्यो गोल स्कोरिङ त्यो उनीबाट जे एक्सपेक्टेड छ त्यो आएको छ। तर आर्सनललाई त छैन नि त। आर्सनल हेर्छौँ भने त लास्ट 4 म्याचेस प्रिमियर लिगमै हेर्छौँ भने पनि को त गोल स्कोरर भन्ने जस्तो। अब तपाईँ एउटा गेम हाभर्ट स्टार्ट गराउनुहुन्छ, अर्को गेम योकेरेस स्टार्ट गराउनुहुन्छ, फेरि अब ग्याब्रियल जिससलाई पनि इन्भल्भ गराउनु भएको छ भनेपछि तपाईँले आफ्नो नम्बर 9 गोल स्कोरर जो छ उसलाई नै एउटा ट्रस्ट गराउनु भएको छैन। त्यो भयो भने त अब अरू कसले भनौँ, को चाहिँ क्लियर पिक्चरै छैन क्या आर्सनलको एट्याकमा। अब इभन एट्याकिङ मिडफिल्डमा नि हेर्नुहुन्छ भने हाफ टाइममै तिनटै मिडफिल्डरहरू राइट लेफ्ट सेन्टर तिनटै चेन्ज गरेपछि के आधारमा चाहिँ खेल्ने त? तपाईँ फर्स्ट हाफ एउटा मिडफिल्डरले अर्को एट्याकसँग खेल्दा हुन्छ, फेरि सेकेन्ड हाफमा जिरोबाट स्टार्ट गर्नु पर्ने, त्यो इन्स्टेबिलिटी चाहिँ मलाई लाग्छ आर्टेटा पनि अलिकति त्यो भनौँ न ट्रस्ट नगरेको कि, किनकि धेरै रिसोर्स भएपछि फेरि सबैलाई खुसी पनि राख्नु पऱ्यो, तर पर्फर्मेन्स कोहीसँग पनि नआउँदा चाहिँ धेरै चेन्जेस भयो जस्तो लाग्छ क्या।
उत्सवलाई जस्तो आर्सनलको त्यो फर्मको टर्निङ पोइन्ट म्याच कुन हो जस्तो लाग्छ अहिले यसो पछाडि फर्केर हेऱ्यो भने?
अब मोस्टली त अब बिचमा धेरै पोइन्टहरू लुज पनि गरे, तर सायद लिग कप फाइनलदेखि चाहिँ एकदम बिग हिट भयो जस्तो लाग्छ, किनभने त्यो फर्स्ट सिजनको एफए कपदेखि त आर्टेटासँग ट्रफी पनि थिएन र त्यो first biggest opportunity to win the trophy त्यो योभन्दा अगाडि अरू फाइनलहरू पनि थिएन। सो त्यसमा क्रम्बल गर्नु मोस्टली चाहिँ, र सायद त्यो गेममा पनि बिङ टु गुड त्यो केपालाई खेलाएर as a good coach like good human being बन्नुभन्दा पनि you had to win a trophy there. So आफ्नो बेस्ट किपर खेलाउने हो नि त त्यो बेला। सो रायालाई त्यो बेला नखेलाउनु र त्यो एउटा म्याचको रिजल्टले गर्दाखेरि अहिलेको फर्ममा क्रम्बल गर्नु जस्तो लाग्छ मलाई चाहिँ।
यो सिजन पनि आर्सनल जितेन भने समर्थकले माफ गर्छन् कि गर्दैनन् होला?
होइन, अब त भन्नु त अब धेरैले चाहिँ आर्सेन वेङ्गर भन्दा पनि आर्टेटालाई माथि राखेको छन्, त्यो चाहिँ मलाई लाग्छ सिजनको बिल्डअपको क्रममा थियो। तर एट the and अब हामीले भनौँ न नेपालकै सेलिब्रिटी फ्यानहरूले चाहिँ आर्सनलप्रति चाहिँ अलिकति वितृष्णा जागेको भन्ने जस्तो पोस्टहरू पनि देख्यो होइन। त्यो भनेको चाहिँ अब फ्यानहरू कहिलेसम्म कुर्ने त भने तपाईँ एक्सपेक्टेसन जस्तो 2015 2016तिर भइदियो भए आर्सनल फ्यानहरूको एक्सपेक्टेसन हुँदैन थियो, टप 4 पुग्यो अथवा सेकेन्ड भयो थर्ड भयो भने पनि खुसी हुन्थ्यो नि त, किनकि त्यो बेलामा न क्लबले इन्भेस्ट गरेको थियो न त्यो अनुसारको अब साइनिङ्सहरू थियो। अब अहिले हेर्नु छ भने भनौँ लिभरपुल पछि सायद सबभन्दा बढी खर्च गर्ने, अब चेल्सीले त सधैँ गरि नै रहेछ, तर टाइटल नै जित्नको लागि भनेर साइनिङ्सहरू गरेको हो नि त। तर एकदम स्ट्रङ पोजिसन, तपाईँ 9 पोइन्ट्स झन्डै नै बर्नमाउथसँग जितेको भए त तपाईँ 12 पोइन्ट्स लिडलाई पनि गुमाएर चाहिँ त्यो लेभलको स्क्वाडले जित्दैन भने कसरी जित्छ? अब यो स्क्वाड पनि हेर्छौँ भने अब बिस्तारै भनौँ ग्याब्रियल र सालिबाको पार्टनरसिपै 3 इयर्स रनिङ भनेको not a joke होइन। त्यो एउटै सेन्टर ब्याक पार्टनरसिपले यति लामो टाइम भनेको बिरलै हुन्छ र विदाउट सक्सेस हुन्छ भने अब सालिबालाई त मलाई लाग्छ पिएसजीले योभन्दा अघिल्लो सिजन नै टार्गेट गरेको थियो र अब जाबार्नी किन्यो, त्यसपछि अब अरू अरू प्लेयरहरू लियो होइन।
टार्गेट गर्नु।
तर आर्सनललाई अब चाहिँ बिस्तारै अब प्लेयरहरू होल्ड अफ गर्न पनि गाह्रो हुन्छ, किनकि अब पिकमा भएको प्लेयर अब डेक्लन राइसकै कुरा गरौँ होइन, अब वेस्ट ह्याम छोडेर आर्सनल आएको चाहिँ ट्रफी जित्न भनेको थियो, तर त्यसपछि त्यो भइरहेको छैन नि त। अब साका त अब बोइवुड फ्यान हो, अब बसिरहेका छन्, तर अब लेजेन्ड स्ट्याटस भनेर दिइरहँदाखेरि चाहिँ के के चाहिँ देखाउने त? जसरी ह्यारी केन चाहिँ इन्डिभिजुअली केही पनि कम थिएन उनीसँग होइन, तर उनी गएर बायर्नमा ट्रफी जितेपछि आफ्नो करियर बनाएर त्यस्तै पर्सनल एम्बिसन त अरू प्लेयरको पनि हुन्छ होला। त्यो आर्सनललाई चाहिँ अब मलाई लाग्छ त्यो चाहिँ म्याच गर्न चाहिँ गाह्रो हुन्छ।
सो अब आर्सनलको अझै पनि चान्स त छ, अझै पनि गुमाइसकेको केही पनि छैन र यदि जित्छ भने चाहिँ केही पोइन्ट हुनसक्छ। आर्सनल के गर्यो, आर्सनलको म्याच पनि छ आज, हामी त्यसमा न्यू क्यासलसँग छ, त्यसमा पनि डिटेल्समा कुराकानी गर्छौँ। त्योभन्दा अगाडि सँगसँगै हामी चेल्सीको म्यानेजर स्याकको कुरा, रेलिगेसनको कुरा गर्नुभन्दा अगाडि क्विक उत्सव, आर्सनल जित्छ भने के आधार छ?
साका if inform आयो भने चाहिँ म चान्सेस देख्छु, नभए चाहिँ जुन अब साकालाई कम्पिटिसन गर्न जुन साइनिङ गरेको छ नोनी माडुएकेको, ऊ उहाँबाटै साकाभन्दा कम नम्बर आइरहेको छ। सो त्यसले गर्दा जबसम्म आफ्नो बिगेस्ट अट्याकिङ थ्रेटबाट अराउन्ड 25-30 गोल्स सिजनको नम्बर्स आउँदैन भने चाहिँ गाह्रो नै हुन्छ त्यो चाहिँ।
सो अब आज आर्सनलको म्याच पनि रहेको छ न्यू क्यासलसँग, 10:15 किक अफ टाइम रहेको छ। त्योभन्दा अगाडि फुलम एस्टन भिल्ला भिडिरहेका छन् 5:15, अबको केही बेरमा म्याच सुरु हुँदैछ। वेस्ट ह्याम एभर्टनको म्याच छ 7:45मा र त्यसै गरी वुल्भ्स टटनहमको म्याच छ 7:45मा नै रहेको छ। लिभरपुल र प्यालेसको पनि म्याच रहेको छ 7:45मा। कान्तिपुर म्याक्स सँगसँगै यहाँहरूले कान्तिपुर म्याक्सको एपमा इपिएल हेर्न सक्नुहुन्छ। सो अब हामी पर्टिकुलर म्याचको बारेमा जानुभन्दा अगाडि अब यो विकमा धेरै कुराहरू पनि भयो, दुईवटा टिम रेलिगेसनमा पऱ्यो, वुल्भ्स र बर्नली, त्यसको पनि थोरै कुरा गरौँ।
अब वुल्भ्स त भनौँ न, जनवरी अगाडि नै जुन हिसाबको स्थिति थियो होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो आउट अफ कन्टेन्सन नै थियो। तर जनवरी पछि फरक अप्रोच लियो, एउटा यङ प्लेयरहरूलाई लिएर च्याम्पियनसिप अर्को सिजनको लागि चाहिँ झन्डै झन्डै तयारी गरेर देखेको थियो र एकदम पोजिटिभ रिजल्ट पनि आएको थियो रनमा। अब आर्सनललाई पनि रोक्यो होइन, सँगसँगै अब एक दुईवटा भनौँ न एकदम प्रपर पर्फर्मेन्स चाहिँ आउन थाल्यो कि अब सिजनको सुरुवातमा चाहिँ अलिकति ठुलो नामलाई त्यो प्रायोरिटी दिँदाखेरि सायद टिमले त्यो जुन एक्सपेक्ट गरेको थियो पर्फर्मेन्स त्यो सकेन। तर जुन स्टार्ट खराब स्टार्ट हुने बित्तिकै टिक्दैन भनेर थाहा भइसकेको थियो। तर अर्को सिजनको लागि चाहिँ एउटा राम्रो तयारी भयो भन्छु म वुल्भ्सको लागि। र बर्नलीको लागि पनि जुन लास्ट सिजनको भनौँ माथि आउँदाखेरिको चाहिँ एउटा इमेज थियो, त्यो चाहिँ अब साइनिङ्स हेर्छौँ भने बर्नलीको भनौँ लोन प्रिमियर लिग एक्सपिरियन्स भएको प्लेयरहरूले चाहिँ त्यो सोचेअनुसार खेल्न नसकेको जस्तो चाहिँ लाग्यो मलाई। अब एट्याकमा भन्छौँ भने लाइल फोस्टर, जेडन एन्थोनीहरूको चाहिँ पर्फर्मेन्स त्यो जुन एक्सपेक्ट थियो उहाँहरूबाट त्यो थियो, तर डिफेन्सिभली चाहिँ अलिकति बेटर हुनसक्थ्यो कि, किनकि प्रिमियर लिगमा आएपछि एक्सपिरियन्स म्याटर्स भन्छ हामी। अब काइल वाकरकै कुरा गरौँ होइन, अब जुन उहाँबाट चाहिँ एउटा लिडरसिप दिएपछि जुन एउटा रेस्पोन्सिबिलिटी थियो त्यो अनुसारको चाहिँ अलिकति पर्फर्मेन्स नआएको जस्तो चाहिँ मैले पनि फिल गरेको थिएँ।
सो सिटीसँग हारेपछि बर्नली पनि रेलिगेसनमा पर्यो र बर्नलीले भनिरहेको छ कि हामी एकदम छिटो नै प्रिमियर लिगमा फेरि फर्किन्छौँ भनेर।
हजुर,
र त्यो म्याच सिटीसँगको म्याचलाई कसरी हेर्नुहुन्छ? 1-0मा रोक्न सफल भयो, 5 मिनट्समा नै गोल भएको थियो, त्यसपछि होल्ड गर्न सक्यो, आर्सनलभन्दा बेटर खेल्यो भनेर धेरै हामी सुनि पनि रहेका छौँ, त्यो दुखी फ्यानहरूले भनि पनि रहेका छन्।
सायद स्कट पार्कर आएदेखि चाहिँ जुन हामीले पहिला देखेको बर्नली थियो नि सनडाइस एराको, त्यसको अलिकति झल्को चाहिँ आइरहेको छ, जुन कम्पनीले चाहिँ कम्प्लिटली निकाल्न खोजेका थिए बल प्लेइङ बनाउन खोजेर। बट सायद बर्नली जस्तो टिमलाई if premier लिगमा पछि आएर पनि टिक्ने नै हो भने डिफेन्सिभ स्ट्रक्चर स्ट्रङै हुनुपर्छ मोर देन बल प्लेइङमा फोकस गर्नुभन्दा। र अहिले पनि जुन टिम देख्छु नि, सायद टु गुड फर च्याम्पियनसिप चाहिँ छ यो टिम। सायद नेक्स्ट सिजन इजिली माथि आउन सक्ने चान्सेस हाई भएको टिम हो।
अब हेरौँ यो टिमहरू कसरी फर्किन्छ। अब च्याम्पियन्स अब एउटा शीर्ष डिभिजनबाट खसिसकेपछि आउनलाई त स्ट्रगल त गर्नै पर्यो र अब कति छिटो आउँछन् भन्ने कुरा हो। र अब अलिकति चेल्सीको कुरा गरौँ। चेल्सीको लागि पनि एकदमै खराब, यो सिजन कसरी एन्ड हुन्छ भनेर अहिले नै के अनुमान, अब च्याम्पियन्स लिग जान्छ कि जाँदैन भन्ने पनि डाउट छ र त्यो म्यानेजर चेन्जको कुरा छ नि सुभाष।
भन्ने सुरुमै कुरा गरेको थिएँ कि मरेस्कालाई स्याक गर्नु चाहिँ राइट डिसिजन थिएन, किनकि एउटा भनौँ जुन हिसाबको नर्मल्ली अब चेल्सीले उहाँलाई ल्याउनलाई पनि धेरै मेहनत गर्नु परेको थिएन।
थिएन।
अब अहिले हेर्छौँ भने धेरै सिटी फ्यानहरूले चाहिँ पेपको सक्सेसर चाहिँ मरेस्का हुन्छ र भनेर चाहिँ उनीहरूको हाइली रेटेड म्यानेजर थिए होइन। तर चेल्सीले अब सर्ट टर्म रिजल्ट नआउने बित्तिकै चाहिँ जुन उनले लिएर जुन प्लानिङ गरेको थियो, अब तपाईँ जब तपाईँको नम्बर 9 दुइटैले नै राम्रो खेल्दैन भने त्यो म्यानेजरलाई मात्र ब्लेम गरेर त भएन, किनकि चान्स क्रिएसन हेर्छौँ, प्लेइङ स्टाइल हेर्छौँ भने चेल्सीमा कुनै पनि समस्या छैन। जबसम्म मरेस्का थिए, म मरेस्का हुँदा कुरा गरिरहेको छु। अब एन्जो र जुन हिसाबले चाहिँ काइसेडोले खेलिरहेका थिए, काइसेडोको फर्म हेर्छौँ भने लास्ट सिजन र अहिले हेर्दा फास्ट डिफ्रेन्स थियो। अब लाभिया पनि बिस्तारै भनौँ त्यो कम्पिटिसनमा चाहिँ आइरहेका थिए, तर जबसम्म तपाईँको प्लेयरले खेल्दैन भने चाहिँ त्यहाँनिर म्यानेजरलाई चेन्ज गरेर चाहिँ मलाई लाग्दैन कि केही चेन्ज हुन्छ र त्यही नै भयो। अब रोजिनर आएपछि त एउटा चाहिँ ड्रेसिङ रुम नै कन्ट्रोल गर्न गाह्रो भयो उनलाई, किनकि एकदम यङ म्यानेजर होइन। त्यसपछि अब त्यतिकै प्रिमियर लिगमा नबुझेको प्रिमियर लिग खेल्न त खेलेको, तर अब फ्रेन्च लिगबाट एकैचोटि प्रिमियर लिगमा आउने बित्तिकै चाहिँ उसको त्यो जुन ड्रेसिङ रुमै कन्ट्रोल गर्न गाह्रो भएन। अर्को चाहिँ अब गार्नाचो, एस्टेबाओ, अब एकदम यङ प्लेयरहरू धेरै भयो कि म्यानेजर भनौँ एक्सपिरियन्स म्यानेजरले चाहिँ त्यो कन्ट्रोल गर्न कसरी अपरेट गर्न सक्थ्यो, जति मरेस्काले सक्थ्यो त्योभन्दा कमजोर चाहिँ रोजिनियर भयो। र चेल्सीले अब स्ट्रासबर्गको पनि सिजन बिगार्ने, आफ्नो सिजन बिगार्ने भनेर फ्यान पनि अलिकति त्यो फ्यानको सपोर्टहरू पनि गुमाएन। र अहिले अब फेरि स्याक गरेपछि चाहिँ मलाई लाग्छ क्लबले अब कुन बाटो लिने त, किनकि नम्बर अफ प्लेयर्स हेर्छौँ, क्वालिटी अफ प्लेयर्स हेर्छौँ भने कतै पनि कम्प्लेन गर्ने ठाउँ छैन। हेर्दाखेरि त अब क्लब वर्ल्ड कप जितेपछि त के अरे योपालि प्रिमियर लिगको टाइटल च्यालेन्ज पनि गर्छ भन्ने थियो होइन, त्यो अहिले पनि तपाईँ स्क्वाड हेर्नुहुन्छ भने छ क्या, त्यो क्वालिटीको स्क्वाड छ, किनकि 23-24 इयर्स एजको प्लेयरहरू धेरै छ र त्यो अब वर्ल्ड क्लास प्लेयर हुन्छ भन्ने खालको, किनकि इन्टरनेसनल फुटबल हेर्छु भने अब एस्तेबाओ हेर्नु, एन्जो हेर्नु, काइसेडो हेर्नु, डेला, जो पेड्रो होइन, त्यो कम्प्लेन गर्ने ठाउँ छैन।
प्रिमियर लिग।
अब डिफेन्सिभली पनि नेदरल्यान्ड्सले जारे लाटो भनेको नेदरल्यान्ड्सले एकदम हाइली रेटेड गरेको प्लेयर, तर अहिले चेल्सीमा आएपछि नो टु बी सिन जस्तो नै छ होइन। कोहलीको इन्जुरीले गर्दाखेरि अलिकति चान्स पाइरहेको, तर त्यो यो अब चेल्सीले चाहिँ त्यो जहिले पनि भनौँ न त्यो प्लेयरहरू पाइलअप गर्ने, तर त्यो प्लेयरको भ्यालु चाहिँ त्यो युज गर्न नसकेको जस्तो चाहिँ मैले पनि अब रोजेनायरको केसमा पनि त्यही नै भयो।
रोजिनाको 5 इयर्सभन्दा माथिको कन्ट्र्याक्ट रहेको थियो, तर 23 सबै कम्पिटिसनमा जम्मा 11 कति मात्रै जित भयो र ब्राइटनसँग 3-0 हारेपछि लगातार 5 खेल हार्यो, त्यसमा पनि गोल नगरिकन 19-12 भन्दा यताको सबैभन्दा खराब फर्म पनि रह्यो।
हजुर, 10 लस।
सो हामी अरू म्याचको पनि कुराकानी गर्छौँ, आजको म्याचको डिटेल्समा कुराकानी गर्छौँ। यहाँनिर एउटा हामी छोटो ब्रेक लिन्छौँ, हामीलाई हेर्दै गर्नुहोला।
Protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's number one best men shampoo. All new Clear Men.
तिमी नाच न, ढल्किँदैछ यो साँझ, मसँग आऊ। तिमी नाच न, तिमी नाच न।
Thousands of stories begin here. Thousands more have turned that story into success. Now, leading innovations, building companies, and shaping the future of tech and business. So want to start a business, build apps that change lives, protect networks from cyber attacks, or design, animate, and tell visual stories? Great! Do it all here. And get a chance to go global. This can be your future, your opportunity, your Islington story.
Presenting TVS Ronin. Ride Unscripted.
हामी हौ केआइइसी, अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त केआइइसी?
देखिस्, अपरेसन बिल कति धेरै आयो, हँ? ल्याब फिस पनि यति। कसले तिर्छ यो सबै, हँ?
आफैलाई किन गाली गरेको होला भनेर सोच्दै हुनुहुन्छ? समयमै सहारा हेल्थ इन्स्योरेन्स लिनु भएन भने तपाईँको हालत पनि त यस्तै त हुन्छ। अब सहारा हेल्थ इन्स्योरेन्ससँग पाउनुहोस् अस्पताल भर्नाको फुल कभरेज।
गरेको भए त हुन्थ्यो।
गरेको भए होइन, गरिहाल्नुहोस्। ई सेवाबाट सहारा हेल्थ इन्स्योरेन्स, अस्पतालको खर्च सहाराले गर्छ।
ब्रदर, केएफसीमा केही गोल्ड छ भने देखाउनुहोस् न प्लिज।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
यो त गोल्ड भन्दा पनि दामी रहेछ। अनि मेरो नक्कली भन्दा दामी रहेछ भाइ।
साबुनको बास्ना प्रयोगसँगै घट्दै जान्छ। सो लक्स बडी वास, जसले दिन्छ 12 घण्टासम्म मगमगाउँदो बास्ना, साबुनभन्दा बढी। लक्स बडी वास, बास्ना जुन रहिरहन्छ 12 घण्टासम्म।
ब्रेकपछि फेरि पनि स्वागत छ यहाँहरूलाई। प्री म्याच हेरिरहनु भएको छ इपिएलको र आज आर्सनल खेलिरहेको छ न्यू क्यासलसँग, सँगसँगै अरू म्याच पनि रहेको छ र आर्सनलको लागि भने कठिन रहेको छ। आफ्नै हातमा रहेको ट्रफी, अलमोस्ट आइसकेको ट्रफी मिस गरिरहेको छ र सिटीले मोमेन्टम पाएको छ यो मोमेन्टम यो म्याच विक 34मा। र हामी अब आर्सनल र न्यू क्यासलको म्याचको नै कुरा गरौँ। आर्सनलको लागि के बाँकी छ अब? जस्तो आफ्नो मात्रै खेल जितेर पनि पुग्ने सिचुएसन छैन।
स्टिल होपफुल हुन त सकिन्छ, किनभने सिटीले सिजनभरि पोइन्ट नगुमाइरहेको होइन। अराउन्ड लाइक अघि पनि भनेको थिएँ, अराउन्ड 80 टु 85 पोइन्ट्समा लिग जित्नेवाला छ। सो एकदम टप फर्म सिटी त होइन यो। सो त्यही सिटीले पोइन्ट गुमाउन सक्ने चान्सेसमा होपफुल भएर आर्सनलले चाहिँ आफ्नो एभ्री म्याच जित्यो भने चान्सेस त अभियसली अहिले पनि 50-50 नै देख्छु म चाहिँ।
50-50 नै चान्स हो भन्न मिल्छ कि मिल्दैन? उत्सवलाई, उत्सवसँग अग्री गर्न मिल्छ कि मिल्दैन?
होइन, अब कसरी अप्रोच हुन्छ भन्ने, अझ अब जुन फर्ममा छ होइन, त्यो फर्म हेर्दाखेरि चाहिँ लाग्दैन, तर फेरि स्क्वाड हेर्नुहुन्छ भने अब सबैले चाहिँ अलिकति स्टेप अप गर्छ भने प्रेसर दिने चान्सेस चाहिँ छ। अब यो होइन कि सिटीको एकदम सजिलो गेम छ भन्ने पनि होइन, आर्सनलको पनि कम्पेरिटिभली हेर्दा आर्सनल अलिकति इजियर हो कि भन्ने फिक्चर छ, तर त्यसको लागि त जित्नु पनि पर्यो। तपाईँ अब जुन हिसाबले आर्सनलले खेलिरहेको छ, सिटीसँग मात्र हारेको होइन नि त, त्योभन्दा अगाडि बर्नमाउथसँग हार्यो होइन। अब त्यो भएर चाहिँ त्यो मेन्टल प्रेसर, अब त्योभन्दा अगाडि साउथह्याम्पटनसँग एफए कपमा हार्नु, सायद यदि बर्नमाउथ सिटीलाई जितेको भए त्यो पुरानो रिजल्ट केही म्याटर गर्दैन थियो होला। हामीले त्यही भनेको थियौँ कि आर्सनलले यदि कपको रिजल्टहरूलाई बिर्सेन हो भने चाहिँ अघि बढ्ने हो भने चाहिँ कम्तीमा पनि बर्नमाउथलाई जित्नुपर्छ, सिटीसँग ड्र गरे पनि पुग्छ भनिरहेको थियो। तर बर्नमाउथसँग पनि हार्नु, फेरि सिटीसँग पनि हार्नु, अब च्याम्पियन्स लिगमा अझै एटलेटिको म्याड्रिड च्याम्पियन्स लिग पनि सँगसँगै लिएर जानु छ, किनकि अब मलाई लाग्छ आर्सनलले चाहिँ अलिकति चान्स फेरि च्याम्पियन्स लिगमा, किनभने तपाईँ एटलेटिकोलाई जित्नुहुन्छ भने वान अफ गेम हो नि त, टाइटलको लागि सजिलो भयो। तर सिटीलाई जित्न त तपाईँले बाँकी 5 गेम जुन छ त्यो 5 गेममै राम्रो रिजल्ट पनि ल्याउनु पर्ने हुन्छ। र अब न्युकासलसँगै प्रेसर सुरु हुन्छ जस्तो लाग्छ मलाई, किनकि न्युकासल आफै पनि Champions League places, European places भनौँ अब त अलिकति अब हुन त 14औं स्थानमा छ, तर 2-3वटा रिजल्ट राम्रो आउँछ भने चाहिँ न्युकासलको पनि चान्सेस छ। त्यो भएर यो पनि मस्ट विन गेम दुइटै टिमको लागि छ होइन। अब आर्सनलको मलाई लाग्छ आर्सनलको चाहिँ त्यो अन the field भन्दा पनि अफ the field चाहिँ आफूलाई कसरी चाहिँ ह्यान्डल गर्छ त्यसले चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ।
सो अब न्यू क्यासलसँगको हामीले रिभर्स फिक्चर हेऱ्यो भने आर्सनल जितेको थियो, तर न्यू क्यासलसँग अरू हेऱ्यो भने त्यति सजिलो टिम पनि छैन। र च्याम्पियन्स लिगको पनि कुरा गर्यो, जस्तो आर्सनललाई त्यो च्याम्पियन्स लिग र प्रिमियर लिग दुवैतिर त्यो माइन्ड डिभाइडेड भयो जस्तो लाग्छ।
त्यो त नहुनु पर्ने हो if you are a top club र कम्पिटै गरिरहेको जुन क्वाड्रुपल टक्स भइरहेको थियो सिजनको मिड सिजनदेखि, त्यो हेर्ने हो भने त यति कुराले त खासै प्रेसर नहुनुपर्ने हो, स्पेसल्ली च्याम्पियन्स लिगमा सजिलो पोल परिरहेको बेला, किन Atletico Madrid yes doing good but not on their best form भन्छु अझै पनि। सो त्यो केसमा त आर्सनलको लागि अराउन्ड लाइक एकदम सजिलो राउन्डै परेको छ यो साइडमा। स्पोर्टिङ पनि त्यस्तो टफ अपोनेन्ट होइन, थिएन फ्यु विक्स अगाडि। सो त्यो दुईवटा कम्पिटिसनको सायद गाह्रो चाहिँ नपर्नु पर्ने हो टप क्लब आफूलाई मान्ने हो भने चाहिँ।
सो आर्सनल अब हामीले कुरा पनि गरिरहेका थियौँ कि बर्नमाउथसँगको म्याचले एउटा टर्निङ पोइन्ट हुनसक्छ, सिटीलाई मोमेन्टम दिन सक्छ भनेर दियो पनि आर्सनलले होइन। र 9 पोइन्ट्स लिड हुँदाहुँदै प्रिमियर लिगको टाइटल गुमाएको छैन पनि, र प्रायः हिस्ट्री भनेको ब्रेक हुन नै हुन्छ। यो हामी न्यू क्यासलकै स्पेसली फोकस्ड हुने हो भने, प्लेयर वाइज जाने हो भने पनि के कुराले चाहिँ थ्रेट हुनसक्छ न्यू क्यासलबाट आर्सनललाई?
होइन, न्युकासलको लागि अब भनौँ न एउटा चाहिँ जोलिन्टन सस्पेन्सन हुनु चाहिँ अब आर्सनलको लागि पोजिटिभ हुन्छ नि, सँगसँगै अब ग्युमेरेस फुल फिटनेसमा आइसकेका छन् होइन। अब न्युकासलको टिमको पनि भनौँ न उनीहरूलाई पनि अब एडी हाउलाई एउटा के प्रेसर चाहिँ छ भने पोइन्ट्स टेबलमा हेर्छौँ भने एकदम तल तल स्थितिमा छ नि त। अब जस्तो 14औं स्थानमा हुनु भनेको चाहिँ नर्मल होइन, किनकि हामी च्याम्पियन्स लिगमा बार्सिलोनासँग फर्स्ट लेग हेर्छौँ, सेकेन्ड लेगको पनि फर्स्ट हाफ हेर्छौँ भने न्युकासल आफ्नो क्वालिटी भएको टिम भन्ने चाहिँ देखाएको छैन। अब तर 42बाट हामी हेर्छौँ भने टप 7सम्म आउनलाई तपाईँले दुईवटा गेम जित्यो भने चाहिँ फेरि त्यो रियलिस्टिक चान्स पनि छ क्या।
त्यो पुग्छ।
र अब यो जुन हामी सिजनको एन्डतिर आयौँ सबै क्लबहरूलाई चाहिँ त्यो अब रिजल्ट ओरिएन्टेड हुन्छ क्या। जस्तो ब्राइटनको हामी हेर्छौँ भने जुन फर्म छ नि त्यो फर्मले गर्दाखेरि चाहिँ अब चाहिँ युरोपमा जानुपर्छ भन्ने प्रेसर भयो। यदि सिजनको स्टार्ट हुन्थ्यो भने उनीहरूलाई रेलिगेसन बचे पुग्छ भन्ने हुन्थ्यो भने अब त्यो एम्बिसनहरू चाहिँ बिल्ड हुँदै जान्छ। तर न्युकासलको लागि त त्यो सिजनको स्टार्टमै थियो नि त, युरोप चाहिँ कम्तीमा पनि हुनुपर्छ भन्ने हो, त्यो प्राप्त गर्नको लागि। र सँगसँगै अर्को भनेको तपाईँ युरोप नखेल्ने बित्तिकै चाहिँ फाइनेन्सियल्ली चाहिँ तपाईँले भन्न सिजनको 8-10 गेम जुन गुमाउनुहुन्छ त्यसले गर्दा रेभिन्यू कम हुन्छ, त्यसपछि फाइनेन्सियल फेयर प्ले तपाईँले नयाँ प्लेयर साइन गर्न पाउनुहुन्न। र न्युकासल जस्तो क्लब जो चाहिँ अब अहिले भनौँ न अब ओनरसिपको लागि पनि धेरै कुराहरू आइरहेछ कि अब साउदी पिआइएफले चाहिँ साउदीबाटै क्लबहरूबाट चाहिँ इन्भेस्टमेन्ट निकालिरहेको अवस्थामा प्रिमियर लिगमा पनि त्यो भनौँ न अब यदि राम्रो पर्फर्म गर्दैन भने त घाटाको बिजनेस त गर्दैन कसैले। त्यो भएर चाहिँ प्लेयरहरूले चाहिँ आफ्नै फ्युचरको लागि पनि अब चाहिँ कम्तीमा युरोपमा जान पर्ने हुन्छ। र आर्सनल चाहिँ त्यो अहिले रङ टाइममा चाहिँ न्युकासलमा खेलिरहेको चाहिँ त्यहाँबाट भन्न सक्छौँ।
दाइ अब जस्तै यो जुन न्युकासलको करेन्ट फर्म छ खासै राम्रो छैन र जुन 15 लसेस छ प्रिमियर लिगमा, त्यो चाहिँ अब एडी हाउको लागि पनि कतिको प्रेसर हो त मोस्टली?
अनि एडी हाउको लागि त अब भनौँ न जुन एउटा इङ्ग्लिस म्यानेजर होइन, अब हामी हेर्छौँ भने एडी हाउलाई चाहिँ इङ्ल्यान्डकै नेसनल टिम टुचेल आउनुभन्दा अगाडि चाहिँ इङ्ल्यान्डकै नेसनल टिमको लागि पनि रुमर गरेको थियो। तर अहिले आएर हेर्दाखेरि चाहिँ जुन रिजल्टहरू आइरहेछ, हुन त योपालि प्रिमियर लिग एकदम भनौँ कम्पिटेटिभ त सधैँ हुन्थ्यो, तर योपालि चाहिँ दुईवटा रिजल्टले पनि टप र बटम हाफको भनौँ तपाईँ 16-17बाट एकैचोटि 16बाट चाहिँ 7-8सम्म आउनलाई पनि 3-4वटा गेमले हुन्छ। तर जुन स्क्वाड उनीसँग थियो पक्कै पनि त्यो एक्सपेक्टेसन अनुसारको रिजल्ट चाहिँ आएन। र अर्को चाहिँ स्टेबिलिटी भएन। जस्तो हामीले आर्सनलको कुरा गऱ्यौँ त्यस्तै न्युकासलमा पनि यसपटक चाहिँ अब गोल र गोल पोस्टदेखि हेर्छौँ भने कहिले निक पोप अब इन्जोर्ड हुने, सानो सानो इन्जुरीले आउट अफ फर्म हुने, फेरि राम्सडेल आउने, अब टप अफ the भनौँ ऊ हेर्छौँ भने इसाक गएपछि चाहिँ वोल्टमाडे होइन, त्यसपछि ओसुलालाई अहिले हामीले अलिकति त्यो राइज भएको देखिरहेको छ होइन। त्यो भएर चाहिँ मिडफिल्डमा अब टोनाली, त्यसपछि गिमारेस, जोलिन्टन सबै एउटै टाइममा अभाइलेबल नहुँदा चाहिँ म्यानेजरलाई अलिकति असर त पर्छ। तर यो लेभलमा आइसकेपछि चाहिँ जुन स्क्वाड उनीसँग छैन त्यसको चाहिँ उनले अप्टिमम युज चाहिँ गर्नुपर्छ र त्यसमा चाहिँ अलिकति असफल चाहिँ भएकै हो।
र जस्तै अब यो सिजन मोस्टली अब सायद 5 वर्ष अगाडि मोस्ट अफ the Newcastle फ्यानलाई चाहिँ अब हामी टाइनवेल डार्बी जिन्दगीभरि हार्दैनौँ भन्ने भएको थियो, तर यो सिजन दुइटै हार्यो। त्यो मात्रै होइन कि च्याम्पियनसिपबाट आएको सन्डरल्यान्ड न्युकासलभन्दा माथि फिनिस गर्न सक्ने चान्सेस एकदम हाई छ। सो त्यसले गर्दाखेरि पनि एकदम बेसी प्रेसर बिल्ड भइरहेको हो अहिले।
एकदम एकदम लोकल, अब लोकल राइभलरी भनौँ न, हामी अहिले टोटनम अब हुन त रेलिगेसन जोनमा छ, तर सबैको ध्यान के छ भने आर्सनलले जित्नुहुन्न भन्ने छैन। प्रिमियर लिगमा आएपछि तपाईँ आफ्नो राइभलको, जस्तो लिभरपुल र अस्ति एभर्टनकै कुरा गर्छौँ भने एभर्टनको ग्राउन्डको फर्स्ट डार्बीमा चाहिँ लिभरपुलले जित्यो भने त्यो गेम चाहिँ त्यो प्रिमियर लिगको टेबलभन्दा पनि त्यो पर्सनल भनौँ न, त्यो लोकल राइभलरीले म्याटर गर्छ। अब सन्डरल्यान्डकै कुरा गर्छौँ भने सन्डरल्यान्डको स्टार्ट जुन थियो सिजनमा फर्स्ट डर्बी जित्यो होममा, अवेमा आएर पनि अस्ति जुन हिसाबले जित्यो, त्यो गरेपछि चाहिँ बरु सन्डरल्यान्ड रेलिगेट भए पनि प्रब्लम भएन, तर न्युकासल जो च्याम्पियन्स लिग खेलिरहेको न्युकासललाई चाहिँ होम अवे डबल गर्नु भनेको चाहिँ एकदम ठुलो महत्त्व राख्छ होइन। र न्युकासलको लागि अस्ति पनि मैले भने एडी हाउलाई चाहिँ एउटा फ्यानहरूलाई चाहिँ भनौँ न तपाईँ युरोप क्वालिफाई हुनुहुन्न भने पनि एउटा त्यो लसेस बचाउने एउटा केही थियो भने त्यो चाहिँ सन्डरल्यान्डलाई हराउनु पर्थ्यो र होममै सन्डरल्यान्डसँग हार्दाखेरि चाहिँ I think Newcastle फ्यानको लागि चाहिँ अब बाँकी भनेको एउटा सन्डरल्यान्डभन्दा माथि रहनु हो र त्यसको लागि चाहिँ आर्सनल, मैले भने धेरै कुराले चाहिँ आर्सनललाई साथ दिएको छैन। एउटा भनेको अब अलिकति जोलिन्टनको सस्पेन्सन हो, त्यो बाहेकमा चाहिँ न्युकासल चाहिँ हुन्छ नि एकदम यति प्रेसरमा छ कि आर्सनललाई हराउनुको चाहिँ विकल्प रहँदैन, किनकि यहाँ पनि चिप्लिन्छ भने युरोपियन ड्रिम चाहिँ न्युकासलको लागि सकिन्छ।
यो न्युक्यासलको लागि पनि महत्त्वपूर्ण रह्यो आज 3 पोइन्ट्स, आर्सनलको लागि त झनै महत्त्वपूर्ण छ। त्यसमा जुन हामी ब्रुनो देखिरहेका छौँ, टप स्कोरर पनि छन् टिमको, उनको प्रभाव र उनीमाथिको प्रेसरलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
होइन, प्रेसर त उनलाई छैन। म अब भनौँ न जुन इसाक गएपछि चाहिँ अलिकति फ्रन्ट लाइनमा चाहिँ भनौँ न हामीले देखेका थियौँ कि अब वोल्टेमाडेलाई जुन अमाउन्ट खर्च गरेर ल्यायो होइन, अब बायर्नले त क्रेजी मनी यो अमाउन्टमा हामी प्लेयरहरू किन्छौँ भने त हामी यो मार्केटमा रहनै सक्दैनौँ भनेर बायर्न म्युनिखले भनेको मतलब वोल्टेमाडे अनि सिजनको सुरुवातमा हेर्दाखेरि फेरि फिट पनि देखिएका थिए, गोल्सहरू हानिरहेका थिए, तर त्यसपछि चाहिँ त्यो भनौँ न प्रिमियर लिगमा कोही पनि प्लेयरलाई चाहिँ कति चाँडो बुझ्छ भन्ने चाहिँ होइन, अब उनको फिजिकलिटी भएर फिजिकल हुँदाहुँदै टेक्निकल साइड पनि थियो, तर त्यसपछि चाहिँ त्यो डिफेन्डरहरू जब उनलाई मार्क गर्न थाल्यो नि त्यसपछि अब अलिकति फाइदा चाहिँ ब्रुनोलाई पनि भयो, किनकि ब्रुनो अलिकति फरवर्ड, अब लास्ट सिजन चाहिँ टोनाले नहुँदाखेरि अलिकति बढी डिफेन्सिभ रोलमा बढी थिए, तर यो पटक चाहिँ उनले अलिकति फ्रिली पनि खेल्न पाए र बिचमा उनी इन्जर्ड भएपछि चाहिँ फेरि न्युकासलको फर्म डाउन भयो क्या। मतलब त्यो एट्याकसँग जुन एउटा अन्डरस्ट्यान्डिङ थियो नि त्यो चाहिँ आर्सनलले न्युकासलले गुमायो क्या। त्यो स्टेप त्यो एउटा कन्सिस्टेन्सी गुमाएपछि तपाईँ जब एउटै प्लेयरमा रिलाइ हुनुहुन्छ, किनकि न्युकासल हेर्ने बित्तिकै हामीले मिडफिल्ड सम्झिन्थ्यो, त्यो तिनजनाको मिडफिल्ड, त्यसपछि फरवर्डमा एउटा चेन्ज भयो। अब एलाङ्गा जो अलिकति महँगो मूल्य तिरेको थियो उनीबाट पनि पर्फर्मेन्स त्यति आएन होइन, त्यो भएर चाहिँ ब्रुनोले त्यो स्टेप अप गर्न जरुरी पनि थियो र अब अहिले उनको नाम चाहिँ भनौँ न युनाइटेडसँग पनि जोडिएको छैन। हुन त अब युनाइटेड अघिल्लो सिजन हेर्दाखेरि न्युकासलभन्दा तल नै थियो, तर I think यदि न्युकासल यो पटक युरोपमा जान सक्दैन भने चाहिँ उनलाई होल्ड गर्न चाहिँ गाह्रो हुन्छ क्लबलाई।
सो हामी आर्सनल प्लेयरको पनि कुरा गरौँ, सुभाष आर्सनल प्लेयरतिर जाँदै गर्नु होला। उत्सव, जस्तो अब हामी आर्सनलको कुरा गर्ने हो भने सेकेन्ड पोजिसनमा रहेको छ, न्युक्यासल 14मा रहेको छ र एकदमै की प्रिमियर लिग क्लासको रूपमा यो म्याचलाई हेरेको छ दुवै टिमको लागि। र सँगसँगै आर्सनल एकदमै एउटा एक पोइन्ट भयो भने पनि शीर्ष स्थानमा पुग्न सक्छ, तर उसको लागि 3 पोइन्ट चाहिँ महत्त्वपूर्ण रहेको छ।
हजुर,
सिटीसँग हारेर आएको छ र लगातार फेरि ब्याक टु ब्याक गेम हार्न सक्ने एउटा रिस्क पनि रहेको छ आर्सनललाई। के लाग्छ यो सिचुएसनबाट आर्सनलले चाहिँ सबै प्रेसर कसरी थेक्छ होला?
अब सायद बिग प्लेयर्सहरूले स्टेप अप गर्ने बिगेस्ट मोमेन्ट यही नै हो। जस्तै अब ओडिगार्ड भनौँ या साका भनौँ, अब ग्योकेरेसको त गोल देखिरहेको छ भनौँ न, तर जुन मोस्ट रिलायबल प्लेयर त साकालाई नै लिएको छ नि त आर्सनललाई, जो आर्सनल फ्यानले पनि त्यही नै भन्छ। उहाँबाट जुन एक्सपेक्ट गरिएको नम्बर्सहरू नआउँदा स्पेसली ओपन गेम प्लेमा चाहिँ उहाँबाट त्यस्तो पर्फर्मेन्सेसहरू नआइरहेको बेला सायद अब साकाको फर्म मोस्टली त ओडिगार्ड पनि भन्छु म त्यसमाथि। र अब म डिफेन्सिभ प्लेयरको किन नाम लिन्न भन्ने अलमोस्ट सबैजना सेन्टर चारैवटा सेन्टर ब्याक जसरी इस्ट्याब्लिस गरेको छ र इभन राइस र जुबिमेन्डीको पनि अट्याकिङ थ्रेट भन्दा डिफेन्सिभली स्टेबल भएरै टिममा भएको हो। सो अब हुन त धेरै प्लेयरको नाम लिनु त मन थियो, तर अब मोस्ट टिममा स्क्वाडमा सेटमा हुने भनेको त्यही ओडिगार्ड साका हो र सायद एजे मार्टिनेली या ट्रोसर्टमा एकजना लेफ्ट विङमा हुने प्लेयरबाट चाहिँ if impact आएन भने चाहिँ लिग जित्न गाह्रो नै हुन्छ।
सो सुभाष, सिटीसँगको म्याचमा पनि आर्सनलले केही एकदमै गोल्डन अपर्च्युनिटी क्रिएट त गरेको थियो, त्यो गोल भएको भए सिनारियो फरक हुन सक्थ्यो। जस्तो आज अब न्यू क्यासलसँग भएको सबै शक्ति लगाउनै पर्छ आर्टेटालाई होइन, जस्तो प्लेइङ इलेभेनमा पनि केही चेन्ज त्यस्तो केही पोसिबल छ?
होइन, चेन्ज त आर्सनलको हेर्छौँ भने मलाई लाग्दैन कि त्यो एउटै प्लेइङ 11 चाहिँ सायद आर्सनलले यो सिजन कमै खेलेको छैन, दुइटासम्म होला, तर तेस्रो गेम मलाई याद हुँदैन।
गरेको छैन।
डिफेन्सिभमा हेर्छौँ भने पनि विङ ब्याक स्पेसली, अब सेन्टर ब्याक त सालिबा भनौँ उसको पार्टनरसिप इन्जर्ड हुँदा मात्र चेन्ज भयो, नत्र चाहिँ विङ ब्याकमा चाहिँ अब टिम्बर, क्यालाफियोरी होइन, कहिलेको कहिलेको खेल्ने भइरहेछ। अब बेन वाइट पनि हामीले भनौँ देख्यौँ, हिनक्यापीलाई पनि युज गरेको देखिरहेछौँ, मस्केरा पनि एक दुई भनौँ गेमहरू आएर खेलिरहेका छन् होइन। त्यो भएर डिफेन्सिभली जुन अब लास्ट सिजन थियो नि त्योभन्दा अलिकति यसपटक चाहिँ त्यो स्टेबिलिटी चाहिँ नभएको, एउटा चाहिँ स्क्वाड स्ट्रेन्थेन गर्न ल्याएको, तर त्यसले अलिकति नेगेटिभ इफेक्ट पऱ्यो होला। र भनौँ एट्याकिङमा त अब आर्सनलले भनेन जुन नम्बर्स देखिरहेको छौँ नि त्यो नम्बर्स चाहिँ एउटा टाइटल च्यालेन्जर टिमको लागि हो भन्न चाहिँ आर्सनल किन लिग हार्यो भनेर हामी सिजन पछि कुरा गर्दाखेरि चाहिँ मेबी त्यो मिडफिल्ड र एट्याकबाट चाहिँ जुन नम्बर्स आउनु पर्ने थियो त्यो आएन चाहिँ भन्न सक्छौँ। अब त्यही कुरा हामी सिटीमा गएर हेर्छौँ भने सेमेन्यो आएपछिको नम्बर्स नै अहिलेको कतिपय आर्सनलको पुरै फुल सिजन खेलेको प्लेयरहरूभन्दा कम छैन। अब चर्कीले त्यही अनुसार खेलिरहेका छन्। अब फिल फोडेनको भनौँ बेन्चबाट आएको इम्प्याक्टहरू हेर्छौँ भने कतिवटा भनौँ यो सिजनको बिचको दुईवटा गेम त उनले आफैले पनि जितायो नि त हो। आर्सनलले चाहिँ त्यो पाइरहेको छैन कि। अब ट्रोसर्ड हामी हेर्छौँ भने लास्ट सिजन चाहिँ जहिले पनि बेन्चबाट आएर इम्प्याक्ट पार्थ्यो भन्थ्यो, यो सिजन पनि उनको 5-5 जुन देखिएको छ त्यो नराम्रो होइन, तर त्यो चाहिँ स्टार्टिङ प्लेयरहरूले पनि त्यो हिसाबको पर्फर्मेन्स दिनु पर्यो। अब एजेको पनि हेर्छौँ भने यो 6 गोल देख्नुहुन्छ दुइटै टोटनमसँगको गेममा होइन, त्यो दुईवटा गेम बाहेक अरू गेममा सिजनभरि तपाईँले दुईवटा असिस्ट मात्र पाएर त अझै त्यो एउटा असिस्ट त टोटनमसँगै गेममा पनि थियो होइन।
दुई हो, इभन साकाकै हेर्नु न,
अब मार्टिनेली हेर्नुहुन्छ भने त्यही अनुसार छ। साकाको 6 गोल 4 असिस्ट भनेको एउटा नर्मल भनौँ त्यो स्टार बोय भनेर जुन एउटा इमेज छ नि उनको, यो नम्बर चाहिँ सायद भनौँ न अरू सेकेन्ड वा थर्ड चोइस विङ्गरको भएको भए चाहिँ आर्सनल अहिले टाइटल जित्ने स्थिति हुन्थ्यो।
हो।
तर अहिले पनि यो नम्बर्सले पनि टाइटल च्यालेन्जिङमा हुँदाखेरि चाहिँ डिफेन्सिभ युनिटलाई चाहिँ क्रेडिट दिनुपर्छ। तर मलाई लाग्छ अझै पनि चान्सेस, स्लिम चान्सेस भनेको सिटीले केही स्पिल गर्यो भने चाहिँ त्यसलाई अलिकति उठाउने हो, तर यो नम्बर्सले चाहिँ पक्कै पनि त्यो डिजर्भ गर्दैन।
सो हेरौँ अब आर्सनलले के गर्छ। न्युक्यासलसँग आफ्नो कन्ट्रोलमा भएको गेम गुमाएको छ र सिटीको हातमा पुगेको छ र सिटीमा पनि भर पर्नुपर्ने स्थितिमा पुगेको छ आर्सनल। र यो म्याचबाट कसरी कमब्याक गर्छ र सिटीको म्याच पनि कसरी अगाडि बढ्छ त्यो इन्ट्रेस्टिङ हुनेवाला छ। र अहिले एउटा छोटो ब्रेक लिन्छौँ हामी यहाँनिर, त्यसपछि बाँकी खेलको विषयमा कुराकानी गर्नेछौँ।
Protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear Men.
तिमी नाच न, ढल्किँदैछ यो साँझ मसँग आऊ। तिमी नाच न, तिमी नाच न।
Ride Unscripted.
हामी हौ केआइइसी, अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त केआइसी?
Protecting your scalp like no other. Power up to 100% dandruff-free confidence. This is the world's #1 best men shampoo. All new Clear Men.
यहाँलाई फेरि पनि स्वागत छ। के लाग्छ आर्सनलले यो सिजन प्रिमियर लिग टाइटल जित्छ कि जित्दैन? कमेन्ट्स पनि गर्न सक्नुहुन्छ। सँगसँगै आज आर्सनल न्युक्यासलको म्याच रहेको छ, यसको प्रेडिक्सन पनि यहाँले गर्न सक्नुहुन्छ। त्यसको प्रेडिक्सन लिइहालौँ, त्यसपछि अरू लिभरपुलको म्याचमा जाउँ। के लाग्छ सुभाष?
म चाहिँ ड्रमा जान्छु न्युकासललाई जुन हिसाबको प्रेसर छ, I think अब आर्सनललाई चाहिँ यहाँबाट सुखद समाचार चाहिँ आउँछ जस्तो लाग्दैन।
ड्रले त सुभाषलाई लाग्छ अब यहाँबाट चाहिँ आर्सनल जित्नै सक्दैन प्रिमियर लिग कि के एउटा म्याजिक हुनुपर्छ?
होइन, म्याजिक भन्दा पनि अब जुन बेलामा चाहिँ म्याटर गर्थ्यो नि विन, त्यो बेलामा रिजल्ट नआएपछि अब चाहिँ अब त बिहाइन्ड त्यो रेसमा चाहिँ पछि परिसक्यो नि त। अब चेज गर्न त आर्सनल कति कमजोर छ हामीले पहिला पनि देखिसक्यो होइन। अब जब आफू लिडमा थियो त्यो लिड नै नबजेपछि I don't think चेजमा चाहिँ त्यति स्ट्रङ हुन्छ।
के लाग्छ उत्सवलाई?
म त अझै पनि सायद ब्याड रन अफ फर्म चाहिँ चल्छ जस्तो लागिरहेछ मलाई। न्युकासल विन हुन्छ कि जस्तो लाग्छ मलाई त।
म चाहिँ आर्सनलमा जानु पऱ्यो अब ड्र न्यु क्यासल, सो आर्सनल हेरौँ मिल्छ कि मिल्दैन। अब हामी लिभरपुल क्रिस्टल प्यालेसको म्याचमा जाउँ र लिभरपुल पनि च्याम्पियन्स लिगको लागि चेज गरिरहेको छ र यो म्याचले पनि डिसाइड गर्छ कि यो टिमले कुन पोजिसन होल्ड गर्छ भन्ने एक खालको अनुमान गर्न सक्छौँ हामी।
हजुर,
अब यता फ्यानबाटै जाउँ न त।
अब 6 पोइन्ट ग्याप छ होइन फिफ्थ र सिक्स बिच, त्यो एउटा एकदम गुड फ्याक्टर भन्छु लिभरपुलको लागि। प्लस फिफ्थमा हुनु पनि च्याम्पियन्स लिग स्पट हुनु भनेको त्यो सायद एकदम फाइदाजनकै हो लिभरपुल जस्तो टिमलाई। मलाई याद छ टोटनम फोर्थ भएर पनि च्याम्पियन्स लिग खेल्न नपाएको कुनै बेला, अब टप 4 जाँदाखेरि पनि। सो अहिले आएर यसले गर्दाखेरि चाहिँ धेरै सजिलो भएको छ। सो च्याम्पियन्स लिग त अलमोस्ट देख्छु नै, बट लिग फर्म जुन अहिले देखिरहेको छ सायद नेक्स्ट सिजनमा पनि कन्टिन्यू हुन्छ भन्ने चाहिँ गाह्रै पर्छ।
र सिजनको स्टार्ट हुँदाखेरि र हामीले पहिला पनि कुरा गरेका थियौँ कि अब लिभरपुलले टाइटल डिफेन्ड गर्छ होला जस्तो पनि लागेको थियो, तर अब अहिले यहाँ आइपुग्दा चाहिँ अब नेक्स्ट सिजनको च्याम्पियन्स लिग के हुन्छ भन्ने ठाउँमा आएको छ।
हजुर,
एज अ फ्यान अहिलेसम्मको जर्नी कस्तो रह्यो त लिभरपुलको?
सायद धेरै अप्स एन्ड डाउन्स भयो यो सिजन। अलिकति सिजनको स्टार्ट हेर्दाखेरि र जुन लक फ्याक्टर देखिएको थियो नि, लास्ट मिनट विनर्स अलमोस्ट 5वटा गेममा, न्युकासललाई त 110 मिनटमा हराएको। सो त्यो हेर्दाखेरि चाहिँ अब लक फ्याक्टरले पनि सपोर्ट गर्छ भने त किन जितिन्न जस्तो लागेको थियो। प्लस जुन साइनिङ्सहरू भएको थियो त्यो देखिकन त, बट जुन डिफेन्सिभली चाहिँ अलि विक छ भनेर चाहिँ त्यही पहिलो 5 विनमा पनि देखेकै थियो। देखिन चाहिँ बर्नमाउथसँगको जुन 4-2 या न्युकासलसँगको 2-1 विनहरूमा पनि डिफेन्सिभली अलिकति गाह्रो पर्ला कि जस्तो देखिएको र जुन त्यो 5 गेम पछिको त जुन रन अफ फर्म्स भयो, सायद अस्ति एभर्टनको विन अगाडिसम्म पनि देखि नै रहेको थियो। अस्ति एभर्टनसँग पनि 100 मिनट लाग्यो विनरको लागि।
मिनेट्समा।
सो त्यस्तो स्ट्रङ त छ भन्दिनँ म लिभरपुल अहिले। अब झन् लङ टर्म इन्जुरिजहरू पनि धेरै भयो, एकिटिके अब सायद नेक्स्ट सिजनको मिडसम्म पनि नफर्किने देखिएको छ। इजाक बल्ल स्ट्रगल गर्दैछन् एक हाफ खेल्नलाई। सो
सुभाष, कतिको च्यालेन्ज दिन सक्छ अब क्रिस्टल प्यालेसले? 14th पोजिसनमा रहेको, 13th पोजिसनमा रहेको छ।
प्यालेस अब लास्ट सिजन हेर्छौँ भने त अलिकति लिभरपुलमाथि अप्पर ह्यान्डै थियो होइन। अब यो सिजन पनि स्टार्टमा हेर्छौँ भने अब कसैले पनि सोचेको थिएन होला सायद कम्युनिटी सिल्ड चाहिँ लिभरपुलले हार्छ भनेर होइन, तर त्यो अर्ली साइन्स थियो लिभरपुलको लागि चाहिँ समथिङ्स रङ भनेर होइन। हुन त प्लेयरहरू साइनिङ भयो, तर प्लेयर साइन गर्नु मात्र चाहिँ प्रिमियर लिग जित्नु होइन भन्ने चाहिँ सायद सिटीले देखाएको थियो होला कि तपाईँलाई के चाहिन्छ। अब हामी हेर्छौँ भने लुइस डियाजलाई पठाएर त्यसपछि अब जुन हिसाबको प्लेयरहरू साइनिङ भयो, अब तपाईँ इसाक ल्याएपछि एकिटिके किन होइन, अब त्यो तपाईँ जुन पोजिसनलाई चाहिँ स्ट्रेन्थेन गर्नुपर्ने त्यो नै नगर्ने। अब अहिले आएर सिजनको एन्डमा हेर्छौँ भने Mohamed Salah out of form हुनु, अब लिभरपुलको विङ भनौँ अब एन्गोमा चाहिँ सिजनको एन्डमा चाहिँ सबभन्दा बेस्ट विङ्गर भनेर हेरिरहँदाखेरि चाहिँ त्यो त अलरेडी भइसकेको प्लेयर हो नि त।
बेस्ट
तपाईँले युथ टिमबाट ल्याएको प्लेयरले नै मल्टिमिलियन डलरमा साइन गरेको प्लेयरहरूलाई आउट साइन गर्छ भने चाहिँ I think रिक्रुटमेन्टमै केही कमजोरी थियो अलिकति। त्यो भनौँ न क्लबले फुटबलको दिमागभन्दा पनि त्यो बिजनेस इगोमा खेल्यो जस्तो लाग्यो होइन। अब वर्ड्सलाई ल्याउनु चाहिँ अब सोबोस्लाई, ग्राभेनबर्ग, म्याकलिस्टर, एन्डो हुँदाहुँदै वुड्समाथि त्यति धेरै रकम खर्च गर्ने, किनकि अनप्रुभन इन प्रिमियर लिग होइन। अब मलाई लाग्छ कि त्यहाँनिर नै अलिकति एरर भयो लिभरपुलको लागि। अब डिफेन्सिभली हेर्छौँ भने पनि विङ ब्याक दुईजनामा जुन हिसाबको खर्च गर्यो त्यो अनुसारको पर्फर्मेन्स त पक्कै पनि आएन। अब बिच सिजनमा आएर त जो रोबर्टसन चाहिँ अब आउट अफ प्लान भनेको प्लेयरमा नै डिपेन्डेन्ट हुनुपर्ने अवस्था आयो। त्यो भएर आर्न स्लट जुन अब उनले लास्ट सिजन चाहिँ क्लोपकै टिम हो, क्लोपले जितायो, क्लोपकै टिमले जितेको हो भनेर यो सिजन चाहिँ उनीमाथि रियल टेस्ट थियो र I think he failed in that test. अब अर्को सिजनको सुरुवात जाँदाखेरि त I think he have more pressure to improve this team.
Plus like वर्ड्सकै केसमा अब फेरि एकचोटि म भन्न चाहेँ, वर्ड्सभन्दा अगाडि स्लट आफैले फ्रान्स गएर चर्कीलाई भेटेका हुन् है, साइन गर्ने अलमोस्ट लाइक कुराकानी भइरहेको बेलामा लिभरपुल बोर्डले चाहिँ we have better player भनेर अराउन्ड चर्कीभन्दा त 4 times बेसी पैसा तिरेर वर्ड्स ल्याएको।
3-4 times
पर्फर्मेन्स हेर्छु भने अघि हामीले कति तारिफ गऱ्यौँ चर्कीको, अहिले आएर वर्ड्सलाई हेर्ने हो भने देखिन्छ, स्पार्क देखिन्छ, तर जुन प्रिमियर लिगमा चाहिने फिजिकलिटी उनमा देखिएको चाहिँ छैन।
सब कस्तो लाग्दो रहेछ जस्तो आफ्नो आफ्नो क्लबले ल्याउन लागेको प्लेयर्स नल्याएर अब अर्को क्लबमा आफ्नो अपोनेन्टमा गएर एकदम बवाल खेल्दा चाहिँ कतिको हर्ट हुँदो रहेछ?
यो लिभरपुल फ्यान भएपछि यो पहिल्यैबाट देखिआएको कुरा हो, खासै नौलो त लागेको छैन। बट इन रिसेन्ट टाइम्स चाहिँ अलिकति अब कस्तो चित्त नबुझ्दो, स्पेसली not just चर्की पनि सेमेन्यो गेहीहरू पनि त्यहाँ गएर अब आउटस्ट्यान्डिङ पर्फर्म गरिरहेछन् नि त।
I think mark गेको case चाहिँ एउटा प्राइम इक्जाम्पल होइन कि लिभरपुलले कहाँनिर मिस गर्यो भने। अब अहिले सिजन हेर्छौँ भने भ्यान्डाइक I think Towards the end of his career. अब हुन त नयाँ डिल साइन गरेको छ, I think next season सालाको जस्तो एन्ड हुन पनि सक्छ। भान्डाइक स्ट्रगल गरेको देखिरहेको छ। अब कोनाटेको फ्युचर अझै पनि अनडिसाइडेड छ होइन। अब लियोनी इन्जर्ड, अब सायद गेही आएको भए चाहिँ, किनकि जनवरीमा समर विन्डोमा चाहिँ almost Marc Guehi to Liverpool confirm जस्तै देखिएको थियो, त्यो हुन सकेन होइन।
ज्याके साइन गरेछ गएर।
त्यसपछि सिटीले गएर जनवरीमा लिएपछि अहिले सिटीको डिफेन्स हेर्छौँ भने गेहीकै भरमा छ क्या, किनकि डियास इन्जर्ड, स्टोन्स इन्जर्ड होइन, अब ग्वार्डियोल इन्जर्ड, अब आकेर भनौँ न अहिले त खुसानोभ सिजनको स्टार्टमा भन्दा अहिले गेहीसँग खेल्दाखेरि चाहिँ बेटर छ नि त।
ग्वार्डियोल इन्जर्ड।
त्यो एउटा राम्रो लिडरले चाहिँ आफूसँग खेलेको प्लेयरलाई नै बेटर बनाउँछ भने अब भ्यान्डाइक र कोनाटेको पार्टनरसिप हामी त्यो जितेको सिजन हेर्छौँ र अहिले हेर्छौँ भने कोनाटेको पनि I don't think future चाहिँ यहाँ छ भन्नेमा छैन। लिभरपुलले एकदम ब्लन्डर गरेको चाहिँ त्यहाँनिर हो, त्यो ट्रान्सफर प्रायोरिटाइज गर्न चाहिँ एकदम ठुलो ब्लन्डर भयो जस्तो लाग्छ।
सो अब घरेलु मैदानमा खेलिरहेको छ मर्सीसाइड डर्बीमा हामीले 100 मिनटमा गोल पनि देख्यौँ र अघि यहाँले कुरा पनि गर्नुभयो र सँगसँगै अब होममा अलिकति राम्रो फर्म भएको हिसाबले पनि होपफुल हुनुहुन्छ।
हजुर, होपफुल त छु, तर प्यालेस अब पहिल्यैबाट अलि लिभरपुलको लागि चाहिँ Not a good club जस्तो लाग्छ जहिले, किनभने अराउन्ड 13-14 जब मलाई याद भएबाट
threat.
इस्तानबुल
क्रिस्तानबुलवाला, किनभने फर्स्ट सिजन थियो प्यालेसको त प्रिमियर लिगमा अझ त्यो बेलादेखि दुःख दिएको।
सो गोलकिपरको कन्सर्न पनि छ अलिकति।
अब सायद फ्रेडी गुडमा नै खेल्ने होला, अब सेकेन्ड डिभिजनबाट साइन गरेको गोलकिपर।
सो अब अर्को म्याचको कुरा गरौँ, अब सुभाषतिर जाउँ, टटनहमको म्याचको कुरा गरौँ। वुल्ससँग खेलिरहेको छ, वुल्स रेलिगेसनमा परिसकेको छ, नथिङ टु लुज, उसको लागि कुनै पनि प्रेसर रहेको छैन। के को लागि खेल्छ होला उत्सव? वुल्सले आज टटनहमसँग खेल्दा के को लागि खेल्छ? प्राइड?
प्राइड प्लस लाइक जुन पोइन्ट ग्याप चाहिँ जनवरी अगाडि थियो त्यसलाई अलिकति कम गराउन भए पनि खेल्छ जस्तो लाग्छ वुल्भ्सले चाहिँ मोस्टली।
अब ब्याटलमै छ र टटनहम, के हुन्छ फ्युचर? अब स्टे गर्छ कि टप डिभिजनमा अथवा च्याम्पियनसिप साइड जान्छ भन्नेमा अझैसम्म पनि धुकधुक नै छ, फ्यानहरू पनि मुटु पनि धुकधुक नै भइरह होला कि त्यो एक्सेप्टेन्स भइसक्यो अब?
होइन, अब नथिङ टु होइन, एक्सेप्टेन्स अब यो स्थितिमा आउनु भनेको रेलिगेसन हुनु बराबर भइसक्यो कि च्याम्पियन्स लिग खेल्ने, टाइटल च्यालेन्ज गर्ने आउटसाइड चान्स भएको टिम चाहिँ यहाँ आउनु भनेको अब अलरेडी रेलिगेसन परे जस्तो भइसक्यो। तर अब रियल्ली
योभन्दा अगाडिकै म्याचमा चाहिँ बहुत चान्स थियो त्यो लास्ट मोमेन्टमा।
होइन, अब चान्स त योपालि भनौँ नराम्रो खेलेको मैले भने प्लेयर इन्जुरी नै हो मेन कारण। अब अहिले पनि हेर्नुहुन्छ भने half of the first team चाहिँ बाहिर नै छैन, अब गोलकिपर छैन, तपाईँको सेन्टर हाफ क्याप्टेन छैन, मिडल हाम्रो क्रिएटिभ फ्रन्ट म्याडिसन, जेम्स म्याडिसन जो चाहिँ अब ह्यारी केनको रिप्लेसमेन्ट भनेर जसरी ल्याइएको थियो ऊ छैन होइन। अब कुलुसेभ्स्की सबभन्दा भनौँ हामीले डिपेन्ड गरेको प्लेयर छैन, त्यो भएर सिजनभरि नै त्यो प्लेयरहरू मेन प्लेयरहरू नहुँदाखेरि चाहिँ यो स्थिति आइपुगेको। र अब डेजर्बी आइसकेपछि चाहिँ एउटा सिजन सेभ मात्र गर्न सक्यो भने चाहिँ I think next season जब प्लेयरहरू रिटर्न हुन्छ होइन, अब अहिले पनि अलिअलि प्लेयर रिटर्न हुँदाखेरि जस्तो अस्तिको गेममा बेन्टान्कुरको पर्फर्मेन्स हेर्छौँ भने I think त्यो चाहिँ मिसिङ भइरहेको थियो क्या, एउटा एक्सपिरियन्स एउटा त्यो मिसिङ भइरहेको थियो। अब आर्ची ग्रे बर्गवल्कसको प्लेयरहरूको पर्फर्मेन्समा कहिले पनि कम छैन, मात्र रिजल्ट नआउँदा चाहिँ अलिकति अनलकी भयो।
सो म्याच सुरु हुन लागेको छ सुभाष, के लाग्छ वान वर्डमा टटनहम बच्छ?
I think अबको दुई गेममा रिजल्ट आयो भने बच्छ।
उत्सवलाई के लाग्छ?
म त अझै पनि ब्याटल देख्छु तिन क्लब बिच चाहिँ।
सो अब अर्को म्याचको कोही कुरा गरिहालौँ, फुलम एस्टन भिल्ला जो पनि युरोपलाई चेज गरिरहेको छ।
एस्टन भिल्लाको लागि चाहिँ I think more important छैन। फुलम त रेलिगेसनबाट बस्नु नै मुख्य प्रायोरिटी थियो, तर एस्टन भिल्लाको लागि चाहिँ फ्युचरको लागि पनि च्याम्पियन्स लिग जुन अब टाइटल च्यालेन्जसम्मै कुरा थियो, I think champions league चाहिँ एस्टन भिल्ला रिटर्न गर्छ र वाटकिन्स फर्ममा फर्किनु एकदम क्रुसियल हुन्छ।
के लाग्छ, एउटा पोइन्टमा त एस्टन भिल्ला पनि टाइटल चेज गरे जस्तो देखिएको थियो, सुभाषलाई चाहिँ त्यो बेला पनि विश्वास लागेको थिएन। अहिले हेऱ्यो भने एस्टन भिल्लाको डिफेन्स पनि अलिकति विक भइरहेको छ।
म पनि थिएँ त्यही दिन, त्यो दिन कुरा हुँदा। अब त्यस्तो एकदम एक्स्ट्राअर्डिनरी टिम त होइन, plus like very good manager with a very good team भन्छु। टप फोरलाई च्यालेन्ज गर्नुपर्ने टिम थियो, सायद इजिली टप फोर चाहिँ हुनेवाला नै छ। So not a big deal जस्तो लाग्छ यो।
सो वेस्ट ह्याम एभर्टन
एभर्टनले जितोस् भन्छ।
यो म्याचमा चाहिँ बढी किन अब एक्सप्लेन पनि सुनिहाल्नु नि त क्विक।
होइन, अब एभर्टन राम्रो पनि खेलाएको छ, अर्को भनेको रेलिगेसन जोनमा जुन हिसाबको कम्पिटिसन छैन, अब बेटर वेस्ट ह्याम अलिकति माथि पनि छ एक दुई पोइन्ट, र लास्टमा गएर चाहिँ यसपालि 40 पोइन्ट्स पनि अलिकति सेफ नभएको हुनाले चाहिँ र एभर्टनको जुन भनौँ न एउटा नयाँ ग्राउन्डमा आएपछि र मेन चाहिँ जुन ड्रुसबेरी हल र ग्रिलिसको साइनिङ पछि चाहिँ अब हुन त ग्रिलिस अलिक इन्जर्ड भएर चाहिँ अलिकति असर परेको छ, तर I think they deserve that European spot जस्तो लाग्छ। र जुन कन्फरेन्स लिगसम्म पनि खेल्न पायो भने चाहिँ अर्को सिजन अझ बेटर हुन्छ।
सो हेरौँ अब आज राति हुने म्याचहरूले के डिसाइड गर्छ, प्रिमियर लिगको टेबल अगाडि कस्तो हुन्छ हेर्न एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। टटनम बच्छ बच्दैन, आर्सनल जित्छ जित्दैन, रमाइलो हुनेवाला छ र त्यो सबैले कुरी पनि रहेका छन्। सो फुलम एस्टन भिल्लाको म्याच रहेको छ 5:15 अबको केही बेरमा सुरु हुन गइरहेको छ। वेस्ट ह्याम एभर्टनको पनि म्याच रहेको छ, वुल्भ्स टटनहमको म्याच छ, सँगसँगै लिभरपुल प्यालेस र आर्सनल न्यू क्यासलको म्याच रहेको छ। सो तपाईँहरूले कान्तिपुर म्याक्स सँगसँगै म्याक्सको एप पनि रहेको छ, आफ्नो खुसी अनुसार तपाईँले म्याच इन्जोय गर्न सक्नुहुनेछ।
Clear presents EPL 2025 on Kantipur Max. Title sponsor, world's number one men shampoo, Clear Men. Powered by Coca-Cola, Real Magic, Slinton College ING, TVS Ronin, Ride Unscripted. Digital payment partner, eSewa, सबै सधैँ सँगै। Celebration partner, KFC. Abroad study partner, KIEC. Kick-off partner, Gold Star Shoes. Never out of style since 1970.